Welcome to random Nepali channel. आजको भिडियोको टपिक छ नेपाली र भोटिङ। अब यो हाम्रो स्थानीय चुनाव आउन थालेको छ नि, इलेक्सन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो दिमागमा यो इलेक्सनमा भनेपछि भोटिङ आयो। अनि यो भोटिङ गर्न हामी नेपालीहरू चाहिँ कस्तो कस्तो कुरामा माहिर छौँ कि पहिलेदेखि एकदमै माहिर रहेछौँ भनेर सोच्न थालेँ कि, अनि म त्यसकै बारेमा यो भिडियो बनाउन गइरहेको छु। हामी नेपालीहरू हुन्छ नि, अरू कुनै नेपाली अन्तर्राष्ट्रिय एरिनामा गएर चाहिँ कुनै पनि कम्पिटिसनमा भाग लिएका छन् अनि भोटिङ गरेर जिताउनु पर्छ भन्ने छ नि, हामीलाई एकदमै त्यो नेपालीको भावना हुन्छ नि, एक तरिकाको प्याट्रियोटिक भावना के, त्यो आउने कारणले गर्दाखेरि जस्तो मान्छेलाई पनि हामीले कम्पिटिसन जिताउन सक्ने रहेछौँ भनेर मैले बुझेँ। हाम्रो पपुलेसन 2.8 करोड जति हुँदा पनि हामीले संसारका धेरै ठुलो ठुलो कन्ट्रीलाई, देशहरूलाई चाहिँ भोटिङमा चाहिँ जितेर देखाउने रहेछौँ कि। किन भन्दाखेरि एक्जाम्पल लिनुपर्दाखेरि हामीले अनुराधा कोइरालालाई CNN hero of the year र super hero of the year दुइटै जिताउन सफल भयौँ भोटिङ गरेर। त्यति मात्रै नभइकन हामीले मिरा राईलाई पनि अनलाइन भोटिङ गर्ने सिस्टम भएको कारणले गर्दाखेरि एडभेन्चरर अफ the year पनि जिताउन सफल भयौँ। यी दुईजना मान्छे त एकदमै धेरै मान्छेले चाहिँ अब डिजर्भिङ क्यान्डिडेटै हो भनेर पनि जिताएको देखिन्छ। त्यति मात्रैमा हामीले भोटिङ गर्न प्रो नभइकन नेपालीहरू अर्को इन्डियन कम्पिटिसनमा कुनै पनि मान्छे गयो भने चाहिँ नेपाली जस्तो देखिने मान्छे उनीहरूलाई नि भोट गरेर जिताउन पछि पर्दैनन्। फर इक्जाम्पल रिसेन्टली इन्डियाको एउटा सोमा, डान्स गर्ने सोमा तेरिया मगरलाई जिताइयो। त्यो त भइहाल्यो, नेपाली नै थिइन्। तर जो प्रशान्त तामाङ थिए एक जमानामा, जो नेपाली पनि होइनन्, उनी नेपाली मूलका इन्डियनै हुन्, उनलाई पनि नेपाली जस्तो भएको नेपाली गीत गाइदिएको भरमा उनलाई नेपालीहरूले भोट गरेर इन्डियन आइडल पनि जिताइदिए। भोटिङ गर्न यति माहिर छौँ हामीहरू। यस्तो इन्टरनेसनल कम्पिटिसनमा भोटिङ गर्नु त ल बुझ्छौँ बुझ्छौँ होइन, तर हामी नेपालीलाई भोटिङ गर्न यति रमाइलो लाग्छ कि फेसबुकमा एभ्री मन्थ 5 देखि 6 वटा कम्पिटिसन हुन्छ। आफ्नो छोरोको फोटो हाल्नुहोस् वा आमा र छोरीको फोटो हाल्नुहोस् वा बाइकसँग फोटो हाल्नुहोस्, अनि जसले सबभन्दा बढी लाइक ल्याउँछ, सबभन्दा बढी भोट पाउँछ, उसले के के जित्छ, यस्तो यस्तो जित्छ भनेर हामीले धेरै कम्पिटिसन आउँछ। अनि सबै मान्छेलाई ट्याग गर्छौँ, please like this photo to vote for me, please यस्तो गर्नुहोस् भनेर सबलाई ट्याग गरिन्छ। यसले के देखाउँछ भन्दाखेरि नेपालीहरू भोट माग्न र भोट दिन कहिले पनि पछि सर्दैनन्। झनै अहिलेको नयाँ जेनेरेसनको त कुरै नगरौँ के, तपाईँले फेसबुकभरि देख्नुहुन्छ नि, ह्यान्डसम छोरो म, क्युट छोरी म, नेवार्नीको छोरो म हो कि त्यस्तै के के भनेर हो। उनीहरू त भोटिङ गर्न यति मन पराउँछन्, यति मन पराउँछन् कि फेसबुकभरि भोटिङ गेम खोलेर बसेका छन्। Please vote for fake couple, please vote for यस्तो मान्छे, who is the cutest, who is the यस्तो, छेत्री नि राम्रो कि गुरुङ नि राम्रो भनेर जहाँ चाहिँ जुन पनि ग्रुपमा भोटिङ गर्न लगाउँछन् कि। धन्य हुनुहुन्छ त्यो बालबालिका र महाजनहरू जो यस्तो गेम खेल्दै बस्नुहुन्छ फेसबुकमा। धन्य छ तपाईँहरूलाई, तपाईँहरू महान हुनुहुन्छ। हुँदाहुँदै आजकल त हाम्रो मिस नेपालदेखि हरेक सोमा, जस्तो पनि सोमा भोटिङ गरेर जिताउने सिस्टम आएको छ। अब नेपाल आइडल पनि सुरु भएको छ, त्यसमा नि भोटिङ गरेर नै जिताइन्छ। हामी नेपालीहरूलाई भोटिङ गर्न यति मनपर्छ कि र यति माहिर छौँ कि हामी भोटिङ गर्न। उस्तै परे राजेश हमाल, जोनी डेप र हाम्रो ब्राड पिटको बिचमा कम्पिटिसन गरायो भने अनलाइन भोटिङको who is the best actor in the world भनेर म तपाईँलाई ग्यारेन्टीका साथ भनिदिन्छु, धरोधर्म राजेश हमालले जितेन भने त म मेरो नाकै काटिदिन्छु कि। हामी नेपालीहरू त्यति माहिर छौँ अनलाइन भोटिङ गर्न। यसरी घर बसी बसी भोटिङ गर्न त हामी नेपालीहरू माहिर नै छौँ। त्यसैले अब म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि अब आउने यो स्थानीय चुनाव छ नि, जुन 20 वर्षपछि देशमा हुन गइरहेको छ, त्यसमा अलिकति फुर्तीका साथ गएर आफूले भोट हाल्न प्लिज नबिर्सिनु होला, अल्छी नगर्नु होला। किन भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट काम हो। भोट गर्ने हाम्रो राइट हो भनेर हामीले भन्छौँ होला, तर मेरो विचारमा चाहिँ भोट गर्नु हाम्रो एउटा ड्युटी हो। देशलाई राम्रो बनाउनको लागि यो हामीले पहिलो स्टेप चालेका हौँ र यो स्टेप चाल्दाखेरि तपाईँहरूले भोट दिनु भएन भने सही मान्छे नचुनिन सक्छ। त्यो कारणले गर्दाखेरि प्लिज भोट गर्नुहोस्, आफ्नो ड्युटी निभाउनुहोस्। अनि भोट गर्ने बेला आफ्नो मान्छे भन्दा पनि, आफ्नो पार्टीको मान्छे भन्दा पनि को मान्छेको ओभरअल म्यानिफेस्टो राम्रो छ, उनीहरूले के राम्रो राम्रो कुरा लिएर आउँछु भनेर प्रमिस गरेका छन्, त्यो अनुसार मान्छेलाई चुज गर्नुहोस्। र म्यानिफेस्टोको साथसाथ म्यानिफेस्टोमा भनेको कुरा कतिको लागू गर्न सकिन्छ, त्यो मान्छेमा कति केपेबिलिटी छ, कसरी त्यो मान्छेले त्यो लागू गर्न सक्छ, सबै कुरा हेरेर मात्रै भोट गर्नुहोस्। नचाहिने मान्छेलाई आफ्नो स्थानीय चुनावमा जिताउने काम नगर्नुहोस्। र स्थानीय चुनावमा कसरी भोट गर्ने भनेर इलेक्सन कमिसनले एउटा भिडियो निकालेको छ, त्यो भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिनेछु। त्यो हेरेर आफ्नो भोट बदर नहुने गरेर चाहिँ प्लिज भोट गर्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो मन परेमा यो स्थानीय चुनावमा गएर भोट हाल्न नबिर्सिनु होला। सब्सक्राइब, सेयर, लाइक त पछि गरे पनि हुन्छ यो भिडियोलाई।